तँलाई थाहा हुन्छ मान्छेको अनुहार हेरेर यसले भोट हाल्छ, यसले हाल्दैन भनेर।
अलिअलि थाहा भइहाल्छ। आफै उम्मेदवार भएर फर्स्ट टाइम हो।
एक्सपिरियन्स छ जे होस्।
हजुर।
रिसेन्टली हजुरलाई ट्रोल गराएको थियो।
होइन, क्वेसन नै गलत थियो।
चुनाव लड्दा कति पैसा खर्च हुन्छ होला दाइ?
निर्वाचन आयोगले दिएको 27 लाखभन्दा कम।
ओके,
तपाईँलाई म भन्छु, एउटा अर्को पार्टीको उम्मेदवार यो कारणले मात्रै उठ्न आउनुभएको छ कि, किनभने गगन थापा योपालि आउनु भएन।
हजुर।
तपाईँले के फरक पार्नुभयो हाम्रोमा?
अहिलेसम्म हजुरलाई कसले गाली गरेको छैन? We just wrapped up. Sachin तिमल्सिनाको interview भर्खर सकियो। अब जहिले पनि तपाईँहरूलाई हामी भेट्न आउँछौँ भेट्न आउँछौँ भन्थ्यौँ, आज कुदाकुद भयो क्या, अनि इन्ट्रो नै दिन पाएन। So follow the video and enjoy it. Excuse me, hi, नमस्ते हजुर, मेरो नाम साइमन।
नमस्कार।
हजुर, म हजुरसँग यसो बोल्दै आज हजुरको यसो एक्टिभिटिजलाई एउटा हामी भिडियो बनाइरहेको छौँ।
हजुर, हुन्छ हुन्छ, हेलो।
हाम्रो एकदम अनफिल्ड रिपोर्टिङ जस्तो हो हजुर। एउटा भ्लग बनाउँछु जस्तो गर्छौँ। हजुर, एउटा मिलाइन्छ भने यसो लगाइदिन्छु नि हजुर। ओहो यार, हजुरले लगाउनु भएको रहेछ। हिजो फेरि एउटा झऱ्यो क्या एउटा ठाउँमा, हजुरको उता प्रणव दाले झारिदिनु भएको थियो, प्रणव थापा दाइले, प्रबल थापा दाइले।
हामी सबै एक ठाउँ भनेर आएका छौँ।
दाइ, बिहान कति बजीबाट सुरु हुन्छ हजुरको यो क्याम्पेन?
हजुर,
हजुर, क्याम्पेन कति बजी सुरु हुन्छ बिहान?
बिहान 7 बजे।
7 बजेबाट। ए,
के अरे विमल अङ्कल, त्यो बाइकलाई या केलाई स्पिकरलाई अगाडि पठाउनुपर्छ क्या?
मन्दिर त आज मङ्गलबार पूर्ण भयो नि। रुखमा
पहिला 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 हजुर घर दैलोमा हिँड्नु भएको थियो?
आफै उम्मेदवार भएर फर्स्ट टाइम हो।
त्यही त, अरूकोमा पनि यसरी नै बिहानदेखि?
यहाँ नि, यहाँ। हजुर,
बिहानदेखि यसरी हिँड्नु पर्थ्यो कि के हुन्थ्यो?
यस्तै हुन्थ्यो।
एक्सपिरियन्स छ जे होस्।
छ त यो हजुरको? ए,
कति मतदाता हजुरको यहाँ?
75,000 त्यो लास्ट टाइम योपालि बढाएछ।
75,000 थियो पहिला।
अब खस्ने केही 50,000 आसपास होला। ल हजुर,
कति एज हुनुभयो हजुर?
33।
33।
हजुर,
यङ, एकदमै यङ एज हुनुहुँदो रहेछ। म र तपाईँ एउटै एउटै एजको रहेछ। हजुर।
मभन्दा अझै यङ मेरो आन्टी हो।
ए हो, एकदम यङ पनि देखिनु हुँदो रहेछ हजुर। यता लेफ्ट फिल भइरहेछ त हजुर अहिले भोटिङ माग्दा हिँड्दा?
Incredible. I mean, the love people shower on me, incredible. हाम्रो सोसाइटी पनि बुझिन्छ क्या, how beautiful it is, how we celebrate others.
okay, Okay, पुरै एकदम धार्मिक हुनुहुन्छ?
हजुर,
हुन्छ हुन्छ दाइ, एकदम धर्मलाई बिलिभ गर्नुहुन्छ क्या?
म गर्छु।
टिका एकदम माला।
नो, यो त लगाइदिनु छ सबैतिर, म पनि गर्छु म। ल हजुर,
रुख। रोल रोल रोल। कति मतदातालाई खुसी बनाउनु भयो, रुझाउनु भयो, भोट आफूतिर एट्र्याक्ट गर्न सक्नुभयो, जित्नुहुन्छ
लास्ट टाइम 21,000 भोट ल्याएर जित्यो हो।
हजुर।
टार्गेट योपालि त्यसलाई एक्सिड गर्ने छ। Thank you हजुर, thank you हजुर, हजुर, हस् हस्।
एक्सिड गरिन्छ लास्ट टाइमको भन्दा हामी एक्सिड गर्छौँ भोट हजुर।
त्यही प्लान त्यही छ। हजुर, ल हजुर, हेलो हजुर, ओ मेरो नेता आउनु न त्यहाँ। ए ल हजुर,
मसँग त अलरेडी छ हजुर।
ल हजुर, हस् हस्, खै कता
कन्फ्युजिङ हुन्छ हजुरलाई, यता जाउँ उता जाउँ भन्नुहुन्छ सबैले, हो?
होइन, अब गाइड गर्नुहुन्छ त्यही जाने हो।
कसै यता जाउँ भन्नुहुन्छ?
हाम्रो युजली इकाइ कमिटी, हाम्रो टोल के अरे वडा कमिटीले अर्गनाइज गर्छ, अनि हाम्रो टोल कमिटी पनि छ, अनि वडा कमिटी र टोल कमिटीले कोअर्डिनेट गरेर, अनि हाम्रो टोल, उहाँ चाहिँ हाम्रो टोल कमिटीको सभापति हो।
हजुर हजुर, अँ ए ए नाइस नाइस,
सो he organises यो पार्ट, अनि हामी अर्को टोलमा जाने, the other person takes over.
अर्को टोल हुन्छ। Okay okay okay, nice nice. So organisational भएर सजिलो भयो।
So we have structure तलसम्म।
A okay, हजुरलाई जस विश्वास छ लास्ट टाइम भन्दा हामी बिट गर्छु भनेर, त्यो भने के अराउन्ड फिगर भन्न मिल्छ नम्बर्समा?
21,000 हो लास्ट टाइम हामीले ल्याएको।
ओके
योपालि हाम्रो
हजुर,
योपालि त्यसलाई एक्सिड गर्ने हो।
बाटो ठिक छ।
तपाईँलाई एनर्जी कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम एकदम।
यो हाम्रो सचिन्द्र विचारको बाहिर छ। आउँछ भने सचिन्द्र भण्डारी
तपाईँ टिचर हुनुहुन्थ्यो होइन?
हो, मैले अर्गनाइजेसनल बिहेभियर पढाएँ, एथिक्स एन्ड रेस्पोन्सिबल लिडरसिप।
कुन सब्जेक्ट पढाउनुहुन्थ्यो हजुर? हजुर,
ल हजुर,
तल थाहा हुन्छ मान्छेको अनुहार हेरेर यसले भोट हाल्छ यसले हाल्दैन भनेर।
अलिअलि थाहा भइहाल्छ। ल हजुर, ल हजुर, हजुर, ल हजुर,
भाइ घर पनि छ, त्यहाँ पनि छ, दुइटै पनि छ।
ल हजुर।
गगन थापा दाइले तपाईँलाई एकदम माया गर्ने हो कि,
अब अवश्य माया त गरिहाल्नुहुन्छ नि, त्यो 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 लभ
एकदमै माया गर्ने हो कि अलिकति दुश्मनीवाला माया त होइन?
के होला है।
किनकि दुश्मनीवाला, किनकि धेरै जसो मान्छेले चाहिँ यहाँ गगन थापा हार्नुहुन्थ्यो त्यही भएर छोडेर जानुभयो भन्छ।
हेलो, त्यो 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 बिगेस्ट ब्लफ हो।
यता यता। ओके
तपाईँलाई म भन्छु, एउटा अर्को पार्टीको उम्मेदवार यो कारणले मात्रै उठ्न आउनुभएको छ कि हाम्रो बिगेस्ट राइभल, किनभने गगन थापा योपालि आउनु भएन।
हजुर, अँ अँ Okay,
So we'd have won this anyways.
A okay.
यहाँ त डिसपोइन्टमेन्ट थियो हजुर, उहाँ छोड्नु भयो भने।
मधेसमा दाइ, यहाँ भाइ है।
हस् हस्,
हामी हिजो अस्ति भर्खर गगन दाईको लिएको थियौँ उतै गएर, अनि त्यतिखेर चाहिँ उहाँले भन्नुभएको थियो कि म त त्यहाँ स्योर विन गर्थेँ, तर म यहाँ आएँ स्ट्रगल गर्न आएँ भन्दै हुनुहुन्थ्यो कि है।
Which very true, which very true. किनभने कुनै क्षेत्रले कुनै नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टीको सभापति पाएको छ भने त्यो क्षेत्रलाई त्यो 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 सभापति त्यहीँबाट लड्दैछ भन्दा भइहाल्छ नि।
हजुर, अँ
यहाँ त उहाँ घर दैलो नगरे पनि जित्नुहुन्थ्यो। तर मलाई च्यालेन्ज छ।
है।
नमस्कार नमस्कार, एकदम शुभकामना छ है।
हजुर नमस्ते हजुर, Thank you हजुर,
अब तपाईँसँग भेट नभएको है, अब हामी चाहिँ पुरानै पऱ्यौँ।
हजुर
अब एकदमै एकदमै शुभकामना छ है।
Thank you हजुर,
अब म चाहिँ विराटनगर अहिले एभरेस्ट ब्याङ्कको म कोशी प्रदेश प्रमुख हो।
हजुर
त्यहाँबाट म मेरो 2 भोट छ, त्यो 2 भोट तपाईँको मैले सोसल मिडियामा देखेर तपाईँलाई चिन्जान थिएन होइन, त्यो भोट दिन म आउँछु।
हजुर, Thank you हजुर, thank you हजुर, Thank you हजुर।
विराटनगरदेखि म आउँछु पक्कै।
अनि एउटा हामीलाई चाहिएको थियो कि एउटा बाइक के प्रब्लम के हो यहाँको सामाजिक रूपमा भनेर।
यहाँ त यो होचो ठाउँ छ, होचो हुनाले यहाँ धेरै पानी पऱ्यो भने यहाँ हामी त यो पसलबाट यहाँ वारपार घर आउन पनि सक्दैन।
अँ
पहिलो कुरा यहाँको ढल व्यवस्थापन चुस्त हुनको लागि बर्खायाममा खास गरिकन यहाँ चाहिँ समस्या छ।
यहाँ अहिले उठिरहेको उम्मेदवारलाई त्यो थाहा छ त हजुर?
अब त्यो त उहाँले सोच्ने कुरा हो होइन, हामी भन्नुपर्छ, भनिदिनेले भन्नु पर्यो।
यहाँ चाहिँ हजुरलाई त्यो समस्या चाहिँ एकदम ठुलो समस्या नै।
यहाँको समस्या उहाँको मेरो सबैको यो भोग्नु परेको एउटा समस्या त्यो हो।
ए ठुलो पानी पर्दाखेरि चाहिँ डुब्छ, एभ्री टाइम डुब्छ।
डुब्छ।
लागिरहेछ?
मलाई एकदम राम्रो लागिरहेको छ। हजुर, हामीले हजुर 21 नम्बरमा पर्नुहुन्छ होला।
तपाईँले कतिवटा कभर गर्नुभयो अहिलेसम्म? ए हो, तपाईँले के फरक पार्नुभयो हाम्रोमा?
तपाईँकोमा अहिलेसम्म हजुरलाई कसले गाली गरेको छैन?
तिमीहरूलाई खाता लाउनै आउँदैन केटा।
के अरे हजुरलाई कति भयो हजुर यो पार्टीमा लाग्नुभएको?
म अब हाम्रो काङ्ग्रेसीहरूमा चाहिँ जन्मिँदै काङ्ग्रेस भन्छ। म मेरो फ्यामिलीको थर्ड जेनेरेसन हो।
Third generation. Oh nice.
म क्रियाशील भएको चाहिँ 2070 हो,
ए 70, ओके।
भनेको 12 वर्ष भयो। हजुर हजुर।
यहाँको के प्रब्लम छ? जनताले के भन्नुहुन्छ तपाईँलाई प्रब्लमको बारेमा?
अब केही वडामा पानीको समस्या छ, त्यो सल्भ हुन्थ्यो।
आज त देखिएको छैन तर अरू बेलामा। हजुर,
बिचमा यो चुनावी सरकारले बजेट अलिकति अडाइदिएको छ।
ओके,
बाँकी भनेको अब तपाईँको माथि जगडुलतिर अलिअलि बाटोको इस्यु छ।
हजुर,
धेरै हदसम्म अब पछिल्लो 10 वर्षमा यहाँ फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा एकदमै धेरै काम भएको छ, त्यो एप्रिसिएट गर्नुहुन्छ।
ओके,
बाँकी भनेको अब यस्तै प्रब्लमहरू, अब यो अर्बन प्रब्लम चाहिँ फुटपाथ सानो होइन, अब पल्युसन, अनि अब हामीले यो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेर पहिले खोलेको थियौँ, त्यो अहिले महानगरको अधीनमा गएको छ, तर हामीले भने जस्तो भएको छैन होइन।
ओके, ओके,
स्वास्थ्यमा प्रिभेन्टिभ हेल्थ केयरमा अलिकति काम गर्नु बाँकी छ, गर्नुपर्ने छ, त्यसको डिमान्ड छ।
ओके।
यस्तो यस्तै कुराहरू छ। बेसिकली अब यो अर्बन एरिया हो होइन, केही ठाउँलाई छोड्ने हो भने अब अर्बन प्रब्लम्सहरू छ।
हजुर जित, सो अघि हजुरले जुन प्रब्लम भन्नुभयो त्यो के हजुरले जित्दै आउँदाखेरि सल्भ हुनसक्छ इजिली?
इजिली होइन, त्यसको लागि काम गर्नुपर्छ होइन। जस्तो तपाईँको फुटपाथ चाहिँ ठुलो समस्या बन्न आएको छ।
ओके,
हामीले फुटपाथ एक्सपान्सनको कुरा गरेका छौँ, स्पेसली महानगरपट्टि मेरो क्षेत्रको।
ओके,
त्यसमा अब कम्प्लिकेसन्सहरू के छ भने त्यो सडक विभागदेखि लिएर सबैसँग कोलाबरेट गर्नुपर्छ यसको लागि होइन।
हजुर,
वकेबल सिटी बनाउनुपर्छ, त्यसको लागि पोलिसी लेभलबाटै काम गर्नुपर्छ। आइडियाजहरू छ, तर त्यसको लागि चाहिँ एउटा लार्जर कन्सेन्सस चाहिन्छ।
लाइभ त होइन नि हो। Guys, roll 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 roll. Recently हजुरलाई ट्रोल गराएको थियो, के हो दाइ त्यो काटेर हाले हो कि साँच्चीकै थाहा छैन भन्नुभयो?
कुन चाहिँ
तपाईँलाई थाहा छैन भन्नुभयो हालेर थियो नि, ट्रोल भइरहेको हुन्छ नि जस बेसिकली।
कुन होइन, त्यो एउटा क्वेसनै गलत थियो। अब यस्तो हुन्छ हेर्नु, यो पोलिटिकली
काटेर हाले होइन भनेकै हो त्यो ट्रोलमा एउटा तपाईँले मैले थाहा छैन मलाई भनेर भन्नुभएको थियो नि, यतापट्टि जाँदा सोद्धाखेरि तपाईँले थाहा छैन भनेर एउटा ट्रोल आइरहेको थियो।
कुन चाहिँ थाहा छैन भनेको थिएन मैले भनेको त्यो होइन भनेको थिएँ मैले, राजेन्द्र बानियासँग भने
हजुर,
त्यो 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 क्वेसन रङ थियो। अब त्यो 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 एउटा क्वेसनमा चाहिँ ब्रेन फेड भयो क्या अलिकति।
चुनाव लड्दा कति पैसा खर्च हुन्छ होला दाइ?
त्यो निर्वाचन आयोगले दिएको 27 लाखभन्दा कम
है, त्योभन्दा कममा गर्न सकिन्छ?
सकिन्छ, गर्नै पऱ्यो नि। म त ल अबाइडिङ सिटिजन हो। हेलो हेलो,
यत्रो मान्छे हिँडेर चाहिँ खानासाना खुवाउनु पर्ने हुन्छ होला, के न के त हुन्छ होला नि।
युजली हाम्रो आफ्नै घरमा अब सबैजना ल हजुर ल हजुर
नेपाली कङ्ग्रेसबाट सचिन तिमिल्सिना है।
हजुर,
सबैजना यहाँ यो लोकल हो नि त सबैजना।
ओके,
सो कोही न कोही पार्टी मेम्बरकै घरमा हुन्छ।
ए ओके, नाइस नाइस,
ठुलो पार्टी भएर हामीलाई धेरै फाइदा छ।
ए नाइस। त्यो पनि स्ट्रक्चरल छ भनौँ न।
ए हजुर,
ऊ यहाँ परे यो पछाडि बरालजीको।
कान्तिपुर भन्ने बित्तिकै दिइहाल्छ नि, हामीलाई त गर्नै गर्दैन यार, यिनीहरू के हो, माइक लिएर आउनु पऱ्यो भोलिपल्ट। कति कति मिनट सोधपुछ हुन्छ?
एउटा उम्मेदवारलाई 10 देखि
15 मिनट क्वेसन एन्सरै हो।
होइन, पछाडि नै गरिदिनु। अडियो आयो, ल सुरु गरौँ।
सचिन तिमिल्सिना नेपाली कङ्ग्रेसका युवा नेता यति बेला हामीसँग हुनुहुन्छ। आशा काठमाडौँ क्षेत्र नम्बर 4 नेपालको राजनीतिमा पछिल्लो दशकदेखि नै महत्त्वपूर्ण क्षेत्र हो। काङ्ग्रेस सभापति गगन थापाले तपाईँलाई सुम्पिएको भन्नुभएको छ, तपाईँले रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
अगाध माया पाइरहेको छु। सबै मेरो अग्रजहरूमा एकदमै धेरै उत्साह छ। किनभने यो क्षेत्र गगन थापा सरलाई 4 गए तापनि उहाँको घर यहीँ छ, उहाँ हुर्किनु भएको यहीँ हो, उहाँ जन्ती मलामी यहीँ जाने हो, उहाँ एउटा लार्जर मिसनमा जानुभएको छ। क्षेत्र नम्बर 4 उहाँले छोडेको होइन, उहाँको प्रतिनिधिलाई सुम्पिएको हो।
मूल रूपमा तपाईँको प्रतिस्पर्धा कोसँग देखिरहनु भएको छ 4मा अहिलेलाई?
हामी पहिलो हो, बाँकी दोस्रोको लागि अरू पार्टीको प्रतिस्पर्धा छ।
कस्तो थियो इन्टरभ्यू?
तपाईँ सुन्नुभयो?
मैले अलिक टाढा मलाई धकालिदिनु भयो तपाईँ कार्यकर्ताले के थियो सुनिरहेको छ, हामी रेकर्डेड त छौँ। हजुरले के स्वास्थ्य क्षेत्रमा के गर्न खोज्नु भयो? हजुरको कोर फोकस थियो?
स्वास्थ्य बिमा कार्यक्रमलाई फेरि ट्र्याकमा लिएर आउनुपर्छ क्या हामीले।
ए ओके। अनि यहाँ अहिले हामीले हजुरको साथीहरूले गरेको नारा पनि देख्यो, गगन दाई प्रधानमन्त्री अनि हजुरलाई स्वास्थ्य मन्त्री भन्ने टाइपको कुरा गर्यो।
स्वास्थ्य बिमा चाहिँ मैले किन भन्दाखेरि मैले स्वास्थ्य बिमाको कार्यक्रमको कुरा गरिरहेको छु तपाईँसँग, र मलाई लाग्छ कि हामीले त्यो स्वास्थ्य बिमा कार्यक्रमलाई ट्र्याकमा ल्याएनौँ भने गाह्रो पर्छ हामीलाई।
ए ओके, तपाईँको भिजन मिसनमा चाहिँ त्यही पर्छ,
छ
त्यही नै पर्छ कि अरू पनि छन् त छ होला तर?
अब यस्तो छ, अब यो आउट अफ पकेट स्पेन्डिङ घटाउनु पर्ने छ होइन।
ओके
अब 100जनाले उपचार गराइरहँदाखेरि 55जनाले चाहिँ नेपालमा आउट अफ पकेट स्पेन्डिङ गर्नुपर्छ स्वास्थ्यमा।
ओके ओके
सरकारले 19वटा क्षेत्रमा निःशुल्क हेल्थ केयर प्रदान गरेको छ होइन।
ओके
त्यसलाई हामीले अब एकैचोटि जिरो बनाउन सक्दैनौँ, किनभने अब
okay. सो हामीले बुझ्न खोजेको हजुरलाई चाहिँ लाइक हजुरको mission vision, why people should vote you, खास अपिल गर्न मिल्छ भने प्लिज।
Why भन्दाखेरि I have come with the specific idea of Nepal.
हजुर,
मेरो आइडिया अफ नेपाल के हो भने यस्तो देश होस् जहाँ एउटा भाइब्रेन्ट बजार होस्, एउटा रेस्पोन्सिबल गभर्मेन्ट होस् र फ्रिडम होस् होइन।
ओके ओके ओके।
सो धनीले बजार पाएन भने पिपल will move out होइन। गरिबलाई राज्य चाहिन्छ, स्पेसली हेल्थ एजुकेसन होइन। हजुर हजुर
लिडरहरू चाहिँ जहिले अगाडि हिँड्छन् है हजुर, लिडरहरू चाहिँ जहिले अगाडि हिँड्छ कि सबै हजुरको टिम पछाडि फलो गर्दै हुनुहुन्छ, सबैमा बानी है, स्पिरिट नै हो त्यो, स्पिरिट नै हो त्यस्तो अगाडि हिँड्ने होइन, म अगाडि हिँड्छु तिमीहरू मलाई फलो गर भन्न खोजेको।
हजुर, अगाडि पछाडि भइरहन्छ भइरहन्छ अगाडि पछाडि। अब यो यस्तो हो
सो हजुर भिजन लाइक मिसनको कुरा गर्दै हुनुहुन्छ।
ओके, यस्तो देश होस् जहाँ गरिबको लागि राज्य होस् र फ्रिडम होस्, किनभने
हजुर, ओके,
सचिन भाइ चाहिँ एउटा खिच्न जसरी भए पनि छिटो।
हजुर
अनि लास्टमा स्वतन्त्रता भनेको के हो भने यति डाइभर्स देश छ कि हरेक ग्रुपले आफूलाई एक्सप्रेस गर्न पाएन भने हामी हाम्रो अडियन्स रहँदैन क्या, हामी सोसाइटी एज अ सोसाइटी एक रहँदैनौँ।
हजुर,
सो यो मेरो आइडिया अफ नेपाल हो होइन।
ओके
सो मेरो टार्गेट पनि के छ भने 2100 BS Nepal एउटा मिडल इन्कम कन्ट्री होस्। आज हामी पुवर कन्ट्री हो होइन।
ओके
सो मिडल इन्कम कन्ट्रीको लागि 5000देखि 6000 बिचको हामी त्यहाँ पुग्न सक्यौँ भने जिडिपी पर क्यापिटामा I think will be fairly successful.
okay. So thank you so much, हजुरले हामीलाई समय पनि दिनुभयो आज बिहानबाट होइन।
Thank you.
हाम्रो सोको नाम चाहिँ अनफिल्टर्ड बाई साइमन हो, भन्न मिल्छ भने प्लिज एकचोटि फलो गरिदियो भनेर भन्नु न।
ओके, साइमनजीको युट्युब च्यानललाई फलो गरिदिनु होला र I hope all the YouTubers, all the new media does well in Nepal, होइन।
हजुर,
But I hope the new media also carries the ethics of journalism होइन। अब त्यो चाहिँ क्लिक बेटको चक्करमा ट्रुथबाट डिभिएट नहोस्।
okay, thank you so much, thank you so much.
I wish you all the best है। Thank you,
हजुर, म माइक निकाल्छु हजुरको। अल the best हजुरलाई, हजुर जितेको हेर्न पाऊँ हजुर, अनि स्वास्थ्य मन्त्री भएको पनि हेर्न पाऊँ।
thank you, thank you, thank you.
Okay, thank you हजुर, सी you, C you हजुर। That's it. So दाइलाई यो क्षेत्र नम्बर 4बाट चाहिँ कङ्ग्रेसको अहिलेको उम्मेदवारले जित्छ जस्तो लाग्छ कि लाग्दैन दाइ?
मजाले जित्छ युवा नेता सचिन तिमिल्सिनाले अत्यधिक बहुमतले चुनाव जित्छन् र जित्नु पनि पर्छ।
हजुर, हो,
युवा नेता उहाँलाई सबैले 4 नम्बर क्षेत्रका जनताले सबैले उहाँलाई मत दिनुहुन्छ। पार्टीको हिसाबले उहाँको व्यक्तिगत हिसाबमा पनि उहाँको धेरै राम्रो छ र उहाँले विभिन्न मोमेन्टहरू काम गर्नुभएको, गगन दाईको टिममा बसेर काम गर्नुभएको विभिन्न न्युजमा सुन्ने आएको र देख्न पाएका हौँ। त्यस कारणले उहाँको आफ्नो कुनै पनि व्यक्तिगत रूपमा नै उहाँको चरित्रदेखि लिएर बानी व्यवहारदेखि लिएर काम कारबाहीहरूदेखि लिएर सबै मन परेको कारणले पनि उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ।
ए हस्, thank you, thank you, thank you. ए दाइ,
हामी कट्टर काङ्ग्रेस नि, विनोद दाइ छ नि, विनोद दाइ।
हजुर।
भन्नै पर्दैन, हामी खासै भर्खर छोडेको हामी यहाँबाट होइन।
ए हो, ल।